दुईजनाको चाहिँ 15 दिन सबै यहाँ राख्नुहोस् है, के खाने
ल सबैजनालाई।
दृष्टि श्रेष्ठ।
हुन्छ, हामी यसो गरौँ न, अब यो धेरै हाम्रो होइन, मात्रै 15 दिनपछि के गर्ने भन्ने विषयमा हुन्छ। म
सर, यो यति गते भनेर त क्यालेन्डर हेरेर हजुरले यो यति गते भनेर
सोमबारको 15 गते हेर्नुहोस् त क्यालेन्डर कहिले छ।
हो, त्यो हेर्नुहोस् त।
ल एकछिन है हजुर, म यहाँ हजुरले हेर्नु, यो सुधार नेपाल संस्थाको म सचिव, म तपाईँहरूलाई यसो गराएर ल्याएँ। यहाँ के चाहिँ भयो भने सबै बुढापाकाहरू देखियो होइन, अशक्तहरू देखियो, अनि हाम्रो जिम्मा चाहिँ यहाँबाट तल लगेर ल्याउने जिम्मा पनि होइन है, लाने जिम्मा लानेर छोडिदिने। तर यहाँ हामीले चाहिँ के सोच्यौँ भने अरूले पनि भन्यो, अब पुऱ्याउनु भयो, फेरि लिएको भए पनि राम्रो हुन्थ्यो भन्नुभयो, राम्रै हो कुरा है। अब फेरि अहिले के कुरा आयो भने 15 दिन बोलाएको छ, एउटै गाडीमा यसरी एकजना अलिक छिटो पनि, अनि अशक्त पनि, अनि राम्रो पनि हुन्थ्यो भनेर भन्नुभएको थियो।
छिटो पनि हुने। हजुर,
मैले अहिले चाहिँ के अनुरोध गर्छु भने हाम्रा सुधार नेपालको अध्यक्षज्यू हुनुहुन्छ निना चन्द्र राई, अब यो 15 दिनपछि फर्किनु पर्नेछ। 15 दिनपछि त्यहाँ गएर चाहिँ बस्नु होइन, 2-4 घन्टा त्यहाँ हुन्छ अनि फेरि फर्किनु पर्ने। त्यसो भएको हुनाले भदौ 2 गते परेछ है, 15 आजको 15 दिन चाहिँ सोमबार, आज सोमबार हो नि होइन, बोलाएको तपाईँहरूलाई 15 दिनमा, 15 दिन भनेको यो अर्को सोमबार, अर्को सोमबारको अर्को सोमबार बोलाएको,
आजको 15 गते भदौ 2।
यानि कि गते तोक्दिनँ, भदौ 2 गते, भदौ 2 गते भनेपछि ठ्याक्क थाहा हुन्छ।
भदौ 2 गते बिहानै जाउँ, त्यहाँ बिहान 7 बजी पुगौँ, सकिन्छ 7 बजी पुग्नु?
7 बजे त होइन सर, यहाँ चाहिँ कस्तो भने 7 बजे चाहिँ यहाँ भेला हुने भन्ने हजुरले राखिदिनु भयो भने ढिलो छिटो भए पनि सबै समेटिन्छन् क्या, बुढाबुढी छन्
ल यसो एकछिन छलफल गरौँ। त्यसो भएको कारणले गर्दाखेरि यो समय चाहिँ म यसै संस्थाका अध्यक्ष निना चन्द्र राईज्यूलाई दिन्छु।
होइन।
हाम्रो सल्लाह छैन, मैले अहिले उहाँलाई भन्दैछु। अब विशेष गरेर यो पैसा चाहिँ हामीले त्यो कतैबाट के गरेर लिएको होइन, यो सबै पैसा चाहिँ उहाँ अध्यक्षज्यूकै हो अहिलेसम्मको खै खर्च है। यो किनभने संस्थामा त पैसा के छ भने संस्थाले कताबाट आउँछ के गर्छ भन्ने चाहिँ होइन है। यो पैसा चाहिँ उहाँको आफ्नो गोजीको पैसा हो। अनि मैले पनि अनुरोध के भने अब यत्रो गएर त आयौँ, अब एकपटक चाहिँ अनुरोध गरेर मैले पनि तपाईँहरूको तर्फबाट अनुरोध चाहिँ गरेको छु। अब उहाँले के भनिदिनुहुन्छ थाहा छैन, अप्ठ्यारोमा चाहिँ पारेको होइन है। त्यसो भएको हुनाले सोमबार तपाईँहरू 7 बजी होइन, 7 बजी चाहिँ पुग्ने गरी, किनभने छिटै बरु फर्कौँ होइन, 8-9 बजी फर्कौँ त्यहाँ, किनभने अरू मान्छेहरू पनि भिड हुँदो रहेछ हामीले देखियो, बरु चाँडै जाउँ चाँडै आउँ। अब भएछ भने तपाईँहरूको एकजना दुईजना हाम्रो यहीँ संस्थाबाट जान्छ, अति नै नसक्ने दोहोरिनेहरूको चाहिँ दोहोऱ्याउनेहरूको चाहिँ साथी लिएर आउनुहोस्, गाडीमा अटिँदैन, नत्र हामी नै तल के गर्नुपर्छ, दुईजना जान्छौँ, तल गएर फनफनी घुमाएर कता कता के गर्नुपर्छ गरेर फेरि यहीँ थपक्क छोडिदिन्छौँ। फन होइन गर्नुहोस्, सक्नेहरू एउटै मात्रै जानुहोस्। अब अति नै नसक्ने दोहोऱ्याउने छ नि त यहाँ कतिपय, हो त्यस्तोहरूले चाहिँ लैजाउँ, एकजना हिँडौँ होइन, आफै हिँड्नु सक्नेहरू चाहिँ आफै जाउँ। तर अब मैले कुरा छिनाएँ, अब फेरि अध्यक्षज्यूले के भन्नुहुन्छ है। अब भयो भने भदौ 2 गते हामी हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गरेँ, अब तपाईँको विचारमा केही कुराहरू भन्दै यो बाँकी समय म उहाँलाई दिनेछु। र यसरी हामीले चाहिँ यो एउटा उद्धारको काम गरेको मात्रै हो। हाम्रो संस्थाले हामीले कसैबाट लिएर कसैले उद्धार गरौँ भन्ने होइन। मैले यहाँ स्पष्ट भने है, यहाँ क्यामेरा पनि खिच्नु हुँदैछ, हामीले न सरकारबाट लिएका छौँ, न कसैबाट चन्दा मागेका छौँ, न कसैबाट के गरेका छौँ। यो सबै कुरा चाहिँ उहाँले आफ्नो गोजीको पैसाद्वारा नै गरिरहेको हुनुहुन्छ। अस्ति हामी रक्तदान गऱ्यौँ, हजुर, त्यस्तो भएको छ। र योभन्दा पहिला कोही बोल्नुहुन्छ भने एकजनालाई चाहिँ म हजुर हजुर हजुर
एउटा कुरा म भनौँ है,
अब मेरो त छैन सुगरहरू, कति प्रायः जस्तो सुगर रोगी छ नि यहाँ।
हजुर हजुर।
अब 7 बजी उठेर त अब यसो खाजासाजा बनाएर यसो केही खानुपर्छ, सुगर रोगीले त्यत्तिकै हिँड्न मिल्दैन। अनि 7 बजी त अलिक जाडो होला नि त।
अनि बरु यसो अघिल्लो दिनै हटकेसमा के के बोकौँ, किनभने मैले चाहिँ के सुन्नुहोस् है, तल 8 बजी पुग्यो भने त्यो अरू पनि हुँदो रहेछ नि मान्छे, हामी चाहिँ अलिक छिटो गएर छिटै गऱ्यो बरु छिटै फर्कौँ भन्ने विचार, नभए त
होइन, अलिक होइन, मलाई केही प्रब्लम छैन।
एकदम यो कुरा चाहिँ एकदम राइट हो।
1 बजी नै जाँदा पनि हुन्छ नि। ल तपाईँहरू सल्लाह गर्नुहोस्, हामी तपाईँहरूलाई कति बजी भन्नुहुन्छ त्यति बजी हाम्रो लाने काम हो, ल्याउने काम हो।
होइन, मलाई त प्रब्लम छैन, म त त्यतिखेर पनि आइसक्छु।
बरु हटकेसमा सुगरवाला प्रेसरवालाहरूले हटकेसमा अलिकति सुक्खा रोटीहरू अचार बिचारहरू बोकेर हिँड्नुहोस् है, किनभने छिटो गयो भने अनि फेरि छिटै फर्किन सकिन्छ।
सुगर रोगीहरू छन् धेरै धेरै
त्यहाँ अब त्यो पेसेन्टहरू अरू आउँदो रहेछ, डिस्टर्ब नहोस्।
बोकेर राख्नु पऱ्यो नि।
हामी चाहिँ टाकटुक सकेर फेरि बरु आज जस्तो बिहान फर्किहालौँ हुन्छ। अनि अरू कोही बोल्नु सक्छ भने कसैबाट यसो कतै धन्यवाद या केही छ भने ल ल बोल्नु पाउनुहुनेछ। हजुर।
सर्वप्रथम सुधार नेपालका अध्यक्ष महोदय साथसाथै यहाँ सुधार नेपालका सम्पूर्ण मेम्बरलाई हामी सम्पूर्णको तर्फबाट धेरै हामी धन्यवाद, साथै हामी सम्पूर्णको तर्फबाट आभारी छौँ। यहाँहरूले जे पहल गरिदिनु भयो हामी नदेख्नेले पनि एउटा उज्यालो देख्यौँ। त्यसको लागि सम्पूर्ण हामी भनौँ न बिमारीको तर्फबाट अब सुधार नेपाल टिमलाई मुरी मुरी धन्यवाद दिँदै अब अरू विशेष कुराहरू अध्यक्षज्यूले केही भनिदिनुहुन्छ भन्ने सबैको अपेक्षा राख्दै दुई शब्द म यही टुङ्ग्याउँछु। धन्यवाद।
अरू को बोल्नुहुन्छ? थोरै अरू कोही बोल्नुहुन्छ?
म यो सुधार नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सुधार नेपालको टिम उहाँहरूलाई। यसै गरी मैले सुधार नेपालको सदस्य, सुधार नेपालको सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यो नदेख्ने मान्छेहरूले देख्यौँ होइन, यसको लागि तपाईँहरूको हामी आभारी छौँ। हामी सबै बिमारीहरू भनौँ न, हामी सबै अन्धाहरू भनौँ न, अन्धाहरू बाट चाहिँ तपाईँहरूलाई हामी धेरै धेरै मनैदेखि एकदम धन्यवाद दिन चाहन्छु। अरू के भनौँ भने अब हामीलाई फेरि हामी यही अपेक्षा गर्छौँ कि अब आउने 2 गते पर्छ होइन, हामी जानलाई भदौ 2 गते पर्छ। एकचोटिको लागि हामीलाई